जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर 74 को निर्वाचनपछि नेपाली कङ्ग्रेसका नेता साथीहरूले मलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी 5 वर्ष तपाईँलाई साथ दिन तयार छौँ भन्नुभएको थियो। मैले होइन जनताको अगाडि वाम गठबन्धनको कुरा गरेर निर्वाचन लडियो, पार्टी एकता गर्ने कमिटमेन्ट गरिएको छ, त्यसकारण अहिले मलाई प्रधानमन्त्री ठुलो कुरा छैन, मलाई वाम एकता र कम्युनिस्ट एकता गरेर देशमा समाजवाद निर्माण गर्ने सपना मैले देखेको छु भने मैले। र केपी ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि देशमा राजनीतिक स्थायित्वको सपना देखेँ मैले र समाजवादको यात्रा, नयाँ यात्रा संविधान अनुसारको एउटा शक्तिशाली रूपले जान सकिएला भनेर देखियो। तर जसलाई नायक बनाउने कोसिस गरियो उनी खलनायक परे र देश दुर्घटनातिर जाने खतरा पैदा भयो। त्यसपछि 4 वर्ष नपुग्दै म आफै अगाडि सरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले फेरि प्रधानमन्त्री भइदिनुहोस् देउवाजी, सङ्ख्या हामी पुर्याइदिन्छौँ भनेर मैले पटक पटक बुढा नीलकण्ठबाट भन्नुपर्ने अवस्था आयो। गठबन्धन बन्यो, सङ्ख्या पुग्यो, राष्ट्रपति कहाँ गइयो, सर्वोच्च अदालत गयौँ र अन्तत गठबन्धनको सरकार बन्यो।